रेस्टुरेन्ट, होटल अथवा कुनै पनि खाना खाने ठाउँमा जाँदा अंग्रेजीमा कसरी बोल्ने? अहिले के के पाइन्छ? मोमो तयार छ? कति बेर लाग्छ अब? कसरी भन्ने अंग्रेजीमा? र वेटरले मानौ अब के के लिनुहुन्छ भनेर सोद्धा अझै सोचिरहेको छौँ कसरी भन्ने? अरू केही ल्याइदिउँ, केही थपिदिउँ भन्दा उत्तर कसरी दिने? अंग्रेजीमा बिल कसरी माग्ने? अनलाइन तिर्न मिल्छ भनेर कसरी सोध्ने? र खानाको क्वालिटी र सर्भिसको बारेमा अंग्रेजीमा कसरी कुराकानी गर्ने? आउनुहोस् यस भिडियोमा रेस्टुरेन्ट अथवा कुनै होटल जाँदा अंग्रेजी कसरी बोलिन्छ त्यसैको अभ्यास गरौँ। एकदम बेसिक तर एकदमै नजानी नहुने अंग्रेजीका वाक्यहरू कन्भर्सेसन स्टाइलमा। ल, अब पहिला हामी रेस्टुरेन्टभित्र छिर्यौँ है त। अब हामी फर्स्टमा के सोध्छौँ, के के छ त अहिले, अथवा अहिले के के पाइन्छ त? अंग्रेजीमा सोध्नु पर्दा what is available right now? What is available right now भनेर सोध्ने। के के पाइन्छ? What is available, अहिले के के छ अथवा के के पाइन्छ? What is available right now? अब मोमो, चाउमिन सब पाइन्छ भनेर उत्तर आउन सक्छ। अब उत्तर यो दिनलाई मोमो, चाउमिन, everything is available भन्ने। Momo, chowmein, everything is available. अब हामी दुईजनाको लागि टेबल चाहियो हैन, दुईजना हुनुहुन्छ मानौ, जतिजना हुनुहुन्छ त्यसरी नै भन्ने यहाँ। We need a table for two. अझै खास गरी त विदेशतिर रेस्टुरेन्टहरूमा जाँदा यो वाक्य चाहिँ साह्रै नै महत्त्वपूर्ण, नेपालमा पनि यो काम लाग्छ। We need a table for two. आउनुहोस्, यहाँ खाली छ भनेर अब वेटरले देखाउन सक्नुहुन्छ। Please come, there is space here, अथवा please come, the table here is empty. अब मेन्यु हुन्छ नि त रेस्टुरेन्टमा त प्राय, मेनु हेरौँ न अथवा मेनु हेर्न मिल्छ भनेर सोधौँ। Can I please see the menu? Menu हेरौँ न को ठ्याक्क चाहिँ let's see the menu हो, त्यो पनि भन्न मिल्छ। Can I please see the menu पनि भन्न मिल्छ। लिनुहोस् मेन्यु भनेर अब वेटरले दिन सक्छ। Here is the menu. Here is the menu. अब कहिलेकाहीँ मेन्युको बारेमा नसोधिकन यहाँ के मिठो पाइन्छ त, के राम्रो छ त यहाँ भनेर हामी सिधै सोध्छौँ। What is good here? What is good here? यहाँको मोमो मिठो छ भन्न सकिन्छ। The momo is very good here अथवा the momo is tasty here. Momo पनि थरी थरीको हुन्छ। तपाईलाई अब चिकन मोमो खान मन छ है त, चिकन मोमो छ भनेर सोध्ने। Do you have chicken momo? Do you have chicken momo? हजुर छ भन्नुपर्दा yes we do. साह्रै सजिलो तरिकाले है, धेरै लम्ब्याउनै पर्दैन। Yes we do. तपाईहरू दुईजना हुनुहुन्छ, अब हुन्छ दुई प्लेट मोमो गरिदिनु, यसरी भन्छौँ नि हामी। Okay, we will take two plates momo. अब दुई प्लेट मोमो गरिदिनुको ठ्याक्कै चाहिँ होइन यो, तर त्यही नै बुझिन्छ है। Okay, we will take two plates momo. ठ्याक्कै चाहिँ okay do two plates momo हो, तर त्यसरी भनिँदैन, त्यसैले okay we will take two plates momo. अरू केही भनेर अब वेटरले सोध्न सक्छ। एनिथिङ एल्स? अरू केही? एनिथिङ एल्स? अब हामी भन्छौँ हामी अझै सोच्दैछौँ। कसरी भनिन्छ भने अङ्ग्रेजीमा we are still deciding. सोच्नु डिसाइड, स्टिल डिसाइडिङ चाहिँ अझै सोच्दैछु, अझै सोच्दैछु भन्न स्टिल डिसाइडिङ। हामी अझै सोच्दैछौँ। We are still deciding. केही समय दिनुहोस् है अथवा अलि समय दिनुहोस् है भन्न give us some time. सजिलै give us some time.
अहिलेको लागि यति नै। कसरी भन्ने यो चाहिँ? This much for now. दुई प्लेट मोमो मगाउनु भएको छ, अरू सोच्दै गर्छौं, अहिलेको लागि यति नै। This much for now. अरू आइटम एकछिनमा मगाउला भन्नु पर्यो अब। We will order other items later. एकछिनमा भन्नुपर्दा later. We will order other items later. खाना तयार भयो त भनेर सोध्नु पर्दा is the food ready? यो त is the food ready भयो। खाना तयार भएन र भनेर सोध्नु पर्दा चाहिँ isn't the food ready? तयार भयो भनेर सोद्धा is the food ready? तयार भएन र भनेर सोद्धा isn't the food ready? अलि समय लाग्छ भनेर उत्तर आउँछ वेटरबाट। It will take some time. केही समय लाग्छ। It will take some time. अब तपाईहरुले त्यसो भए आइटम अलिकति थप्न चाहनुहुन्छ, अब एउटा पिज्जा पनि गरिदिनु भन्नुहुन्छ। अब ठ्याक्कै यसको ट्रान्सलेसन चाहिँ please do a pizza too हुन्छ, त्यसरी प्राय बोलिँदैन। We would like a pizza too भन्ने है। We'd अथवा we would like a pizza too. Chowmein पनि एक प्लेट कसरी भन्ने? One plate chowmein as well. Chowmein पनि एक plate, one plate chowmein as well. पानी ल्याइदिनु न है भनौँ। Please bring some water. सजिलै please bring some water. चिसो कि तातो पानी भनेर सोध्नु पर्दा वेटर हुँदा hot or cold water अथवा hot water or cold water. चिसो पानी चाहिन्छ मलाई भन्नु पर्दा I want cold water. चिसो पानी गरिदिनु न भन्न cold water please. अलि छिटो गरिदिनु न है कसरी भन्ने अलि बेर लागिरहेको छ भने please make it quick. Please make it quick. तपाईको अर्डर अब आइपुग्यो, हजुरको अर्डर आइपुग्यो भनेर वेटरले ल्याइ पुर्याउँछ। Your order has arrived. Your order has arrived. आइपुग्नु arrive. अलि नुनिलो छ भने it is a bit salty. नुनिलो salty. नुनिलो होइन, नुनको मात्रा चाहिँ अलिक कम छ, नुन अलिक कम रहेछ भन्न it doesn't have enough salt. It doesn't have enough salt. अलि नुन थपिदिनु न है भन्नुपर्दा please add some more salt. Please add some more salt. Tissue चाहियो अब, टिस्यु ल्याइदिनुहोस् न है भन्नुपर्दा bring some tissues please. Bring some tissues please अथवा प्लिजलाई अगाडि राखेर please bring some tissues. अरू केही चाहिन्छ भनेर सोध्नुहुन्छ अब वेटरले। Do you need anything else? Do you need anything else? अरू केही, anything else. अहिलेलाई यति अथवा अहिलेलाई पुग्छ। This is enough for now भन्ने। This is enough for now. खानासाना सकियो, बिल ल्याइदिनुहोस् न है भन्नुहुन्छ अब। Please bring the bill. Please bring the bill. Bill कति भयो अथवा कति भयो? How much is the bill? How much is the bill? 500 रुपैयाँ भनेर उत्तर आउँछ। 500 रुपिज। दुई प्लेट मोमो, एक प्लेट चाउमिन र एउटा पिज्जा मगाएको थियो, ठिकै नै होला यो। 500 रुपिज। अनलाइन तिर्न मिल्छ भनेर सोद्धा can I pay online? Can I pay online? मिल्छ, क्युआर यहाँ छ भन्नुपर्दा yes you can. The QR is here. Yes you can, मिल्छ।
The QR is here. QR यहाँ छ। कहिलेकाहीँ अब रेस्टुरेन्टको म्यानेजरले सोध्न सक्छ, खाना कस्तो थियो त, कस्तो लाग्यो त? So how was the food? So how was the food? धेरै नै मिठो थियो भन्न it was very tasty. मिठो tasty. It was very tasty. सेवा अथवा सर्भिस पनि राम्रो लाग्यो भन्न the service was good too. The service was good too. धन्यवाद, फेरि आउनुहोला। धन्यवाद, आउँदै गर्नुहोला भन्नलाई thank you, please come again. Thank you, please come again. यसरी हामीले रेस्टुरेन्टमा खाना मगाउन, मेनुमा के के छ सोध्न, कति बेर लाग्छ भनेर सोध्न, अहिलेलाई यति भन्न, अरू पनि के के कुराहरू मगाउन सब अंग्रेजीमा कसरी गर्ने आज सिक्यौं। अर्को पटक रेस्टुरेन्ट जाँदा अंग्रेजी बोल्न गाह्रो नहोस्, त्यसैले यो भिडियोलाई फेरि दोहोर्याउँदै, पज गर्दै, सँगसँगै दोहोर्याउँदै तपाईहरू पनि प्र्याक्टिस गर्नुहोस् है। रेस्टुरेन्ट, होटल अथवा कुनै पनि खाना खाने ठाउँमा जाँदा अंग्रेजीमा कसरी बोल्ने? अहिले के के पाइन्छ? मोमो तयार छ? कति बेर लाग्छ अब? कसरी भन्ने अंग्रेजीमा? र वेटरले मानौ अब के के लिनुहुन्छ भनेर सोद्धा अझै सोचिरहेको छौँ कसरी भन्ने, अरू केही ल्याइदिउँ, केही थपिदिउँ भन्दा उत्तर कसरी दिने, अंग्रेजीमा बिल कसरी माग्ने, अनलाइन तिर्न मिल्छ भनेर कसरी सोध्ने र खानाको क्वालिटी र सर्भिसको बारेमा अंग्रेजीमा कसरी कुराकानी गर्ने। आउनुहोस् यस भिडियोमा रेस्टुरेन्ट अथवा कुनै होटल जाँदा अंग्रेजी कसरी बोलिन्छ त्यसैको अभ्यास गरौँ। एकदम बेसिक तर एकदमै नजानी नहुने अंग्रेजीका वाक्यहरू कन्भर्सेसन स्टाइलमा। ल, अब पहिला हामी रेस्टुरेन्टभित्र छिर्यौँ है त। अब हामी फर्स्टमा के सोध्छौँ, के के छ त अहिले, अथवा अहिले के के पाइन्छ त? अंग्रेजीमा सोध्नु पर्दा what is available right now? What is available right now भनेर सोध्ने। के के पाइन्छ? What is available? अहिले के के छ अथवा के के पाइन्छ? What is available right now? अब मोमो, चाउमिन सब पाइन्छ भनेर उत्तर आउन सक्छ। अब उत्तर यो दिनलाई momo, chowmein, everything is available भन्ने। Momo, chowmein, everything is available. अब हामी दुईजनाको लागि टेबल चाहियो हैन, दुईजना हुनुहुन्छ मानौ, जतिजना हुनुहुन्छ त्यसरी नै भन्ने यहाँ। We need a table for two. अझै खास गरी त विदेशतिर रेस्टुरेन्टहरूमा जाँदा यो वाक्य चाहिँ साह्रै नै महत्त्वपूर्ण, नेपालमा पनि यो काम लाग्छ। We need a table for two. आउनुहोस्, यहाँ खाली छ भनेर अब वेटरले देखाउन सक्नुहुन्छ। Please come, there is space here, अथवा please come, the table here is empty. अब मेन्यु हुन्छ नि त रेस्टुरेन्टमा त प्राय, मेनु हेरौँ न अथवा मेनु हेर्न मिल्छ भनेर सोधौँ। Can I please see the menu? Menu हेरौँ न को ठ्याक्क चाहिँ let's see the menu हो, त्यो पनि भन्न मिल्छ। Can I please see the menu पनि भन्न मिल्छ। लिनुहोस् मेन्यु भनेर अब वेटरले दिनु सक्छ। Here is the menu. Here is the menu. अब कहिलेकाहीँ मेन्युको बारेमा नसोधिकन यहाँ के मिठो पाइन्छ त, के राम्रो छ त यहाँ भनेर हामी सिधै सोध्छौँ। What is good here? What is good here? यहाँको मोमो मिठो छ भन्न सकिन्छ। The momo is very good here अथवा the momo is tasty here. Momo पनि थरी थरीको हुन्छ। तपाईलाई अब चिकन मोमो खान मन छ है त, चिकन मोमो छ भनेर सोध्ने। Do you have chicken momo? Do you have chicken momo? हजुर छ भन्नुपर्दा yes we do. साह्रै सजिलो तरिकाले है, धेरै लम्ब्याउनै पर्दैन। Yes we do.
तपाईहरू दुईजना हुनुहुन्छ, अब हुन्छ दुई प्लेट मोमो गरिदिनु, यसरी भन्छौँ नि हामी। Okay, we will take two plates momo. अब दुई प्लेट मोमो गरिदिनुको ठ्याक्कै चाहिँ होइन यो, तर त्यही नै बुझिन्छ है। Okay, we will take two plates momo. ठ्याक्कै चाहिँ okay, do two plates momo हो, तर त्यसरी भनिँदैन, त्यसैले okay, we will take two plates momo. अरू केही भनेर अब वेटरले सोध्न सक्छ। एनिथिङ एल्स, अरू केही, एनिथिङ एल्स। अब हामी भन्छौँ हामी अझै सोच्दैछौँ। कसरी भनिन्छ भने अङ्ग्रेजीमा we are still deciding. सोच्नु डिसाइड, स्टिल डिसाइडिङ चाहिँ अझै सोच्दैछु, अझै सोच्दैछु भन्न स्टिल डिसाइडिङ। हामी अझै सोच्दैछौँ। We are still deciding. केही समय दिनुहोस् है अथवा अलि समय दिनुहोस् है भन्न give us some time. सजिलै give us some time. अहिलेको लागि यति नै। कसरी भन्ने यो चाहिँ this much for now. दुई प्लेट मोमो मगाउनु भएको छ, अरू सोच्दै गर्छौँ, अहिलेको लागि यति नै। This much for now. अरू आइटम एकछिनमा मगाउला भन्नु पर्यो अब। We will order other items later. एकछिनमा भन्नुपर्दा later. We will order other items later. खाना तयार भयो त भनेर सोध्नु पर्दा is the food ready? यो त is the food ready भयो। खाना तयार भएन र भनेर सोध्नु पर्दा चाहिँ isn't the food ready? तयार भयो भनेर सोद्धा is the food ready? तयार भएन र भनेर सोद्धा isn't the food ready? अलि समय लाग्छ भनेर उत्तर आउँछ वेटरबाट। It will take some time. केही समय लाग्छ। It will take some time. अब तपाईहरुले त्यसो भए आइटम अलिकति थप्न चाहनुहुन्छ, अब एउटा पिज्जा पनि गरिदिनु भन्नुहुन्छ। अब ठ्याक्कै यसको ट्रान्सलेसन चाहिँ please do a pizza too हुन्छ, त्यसरी प्राय बोलिँदैन। We would like a pizza too भन्ने है। We'd अथवा we would like a pizza too. Chowmein पनि एक प्लेट कसरी भन्ने? One plate chowmein as well. Chowmein पनि एक plate, one plate chowmein as well. पानी ल्याइदिनु न है भनौँ। Please bring some water. सजिलै please bring some water. चिसो कि तातो पानी भनेर सोध्नु पर्दा वेटर हुँदा hot or cold water अथवा hot water or cold water. चिसो पानी चाहिन्छ मलाई भन्नु पर्दा I want cold water. चिसो पानी गरिदिनु न भन्न cold water please. अलि छिटो गरिदिनु न है कसरी भन्ने अलि बेर लागिरहेको छ भने please make it quick. Please make it quick. तपाईको अर्डर अब आइपुग्यो, हजुरको अर्डर आइपुग्यो भनेर वेटरले ल्याइ पुर्याउँछ। Your order has arrived. Your order has arrived. आइपुग्नु arrive. अलि नुनिलो छ भने it is a bit salty. नुनिलो salty. नुनिलो होइन, नुनको मात्रा चाहिँ अलिक कम छ, नुन अलिक कम रहेछ भन्न it doesn't have enough salt. It doesn't have enough salt. अलि नुन थपिदिनु न है भन्नुपर्दा please add some more salt. Please add some more salt. Tissue चाहियो अब, टिस्यु ल्याइदिनुहोस् न है भन्नुपर्दा bring some tissues please. Bring some tissues please अथवा प्लिजलाई अगाडि राखेर please bring some tissues. अरू केही चाहिन्छ भनेर सोध्नुहुन्छ अब वेटरले। Do you need anything else? Do you need anything else? अरू केही, एनिथिङ एल्स। अहिलेलाई यति अथवा अहिलेलाई पुग्छ। This is enough for now भन्ने। This is enough for now. खानासाना सकियो, बिल ल्याइदिनुहोस् न है भन्नुहुन्छ अब। Please bring the bill. Please bring the bill. Bill कति भयो अथवा कति भयो? How much is the bill? How much is the bill? 500 रुपैयाँ भनेर उत्तर आउँछ। 500 रुपिज। 2 प्लेट मोमो, 1 प्लेट चाउमिन र एउटा पिज्जा मगाएको थियो, ठिकै नै होला यो। 500 रुपिज। अनलाइन तिर्न मिल्छ भनेर सोद्धा Can I pay online? Can I pay online? मिल्छ, क्युआर यहाँ छ भन्नुपर्दा Yes, you can. The QR is here. Yes, you can. मिल्छ। The QR is here. QR यहाँ छ। कहिलेकाहीँ अब रेस्टुरेन्टको म्यानेजरले सोध्न सक्छ, खाना कस्तो थियो त, कस्तो लाग्यो त? So how was the food? So how was the food? धेरै नै मिठो थियो भन्न It was very tasty. मिठो tasty. It was very tasty. सेवा अथवा सर्भिस पनि राम्रो लाग्यो भन्न The service was good too. The service was good too. धन्यवाद, फेरि आउनुहोला। धन्यवाद, आउँदै गर्नुहोला भन्नलाई Thank you, please come again. Thank you, please come again. यसरी हामीले रेस्टुरेन्टमा खाना मगाउन, मेनुमा के के छ सोध्न, कति बेर लाग्छ भनेर सोध्न, अहिलेलाई यति भन्न, अरू पनि के के कुराहरू मगाउन, सब अंग्रेजीमा कसरी गर्ने आज सिक्यौं। अर्को पटक रेस्टुरेन्ट जाँदा अंग्रेजी बोल्न गाह्रो नहोस्, त्यसैले यो भिडियोलाई फेरि दोहोर्याउँदै, पज गर्दै, सँगसँगै दोहोर्याउँदै तपाईहरू पनि प्र्याक्टिस गर्नुहोस् है। रेस्टुरेन्ट, होटल अथवा कुनै पनि खाना खाने ठाउँमा जाँदा अंग्रेजीमा कसरी बोल्ने? अहिले के के पाइन्छ? मोमो तयार छ? कति बेर लाग्छ अब? कसरी भन्ने अंग्रेजीमा? र वेटरले मानौ अब के के लिनुहुन्छ भनेर सोद्धा अझै सोचिरहेको छौँ कसरी भन्ने, अरू केही ल्याइदिउँ, केही थपिदिउँ भन्दा उत्तर कसरी दिने, अंग्रेजीमा बिल कसरी माग्ने, अनलाइन तिर्न मिल्छ भनेर कसरी सोध्ने र खानाको क्वालिटी र सर्भिसको बारेमा अंग्रेजीमा कसरी कुराकानी गर्ने। आउनुहोस् यस भिडियोमा रेस्टुरेन्ट अथवा कुनै होटल जाँदा अंग्रेजी कसरी बोलिन्छ त्यसैको अभ्यास गरौँ। एकदम बेसिक तर एकदमै नजानी नहुने अंग्रेजीका वाक्यहरू कन्भर्सेसन स्टाइलमा। ल, अब पहिला हामी रेस्टुरेन्टभित्र छिर्यौँ है त। अब हामी फर्स्टमा के सोध्छौँ, के के छ त अहिले, अथवा अहिले के के पाइन्छ त? अंग्रेजीमा सोध्नु पर्दा What is available right now? What is available right now भनेर सोध्ने। के के पाइन्छ? What is available? अहिले के के छ अथवा के के पाइन्छ? What is available right now? अब मोमो, चाउमिन सब पाइन्छ भनेर उत्तर आउन सक्छ। अब उत्तर यो दिनलाई momo, chowmein, everything is available भन्ने। Momo, chowmein, everything is available. अब हामी दुईजनाको लागि टेबल चाहियो हैन, दुईजना हुनुहुन्छ मानौ, जतिजना हुनुहुन्छ त्यसरी नै भन्ने यहाँ। We need a table for two. अझै खास गरी त विदेशतिर रेस्टुरेन्टहरूमा जाँदा यो वाक्य चाहिँ साह्रै नै महत्त्वपूर्ण। नेपालमा पनि यो काम लाग्छ। We need a table for two. आउनुहोस्, यहाँ खाली छ भनेर अब वेटरले देखाउन सक्नुहुन्छ। Please come, there is space here, अथवा please come, the table here is empty. अब मेन्यु हुन्छ नि त रेस्टुरेन्टमा त प्राय, मेनु हेरौँ न अथवा मेनु हेर्न मिल्छ भनेर सोधौँ।
Can I please see the menu? Menu हेरौँ न को ठ्याक्क चाहिँ let's see the menu हो, त्यो पनि भन्न मिल्छ। Can I please see the menu पनि भन्न मिल्छ। लिनुहोस् मेन्यु भनेर अब वेटरले दिन सक्छ। Here is the menu. Here is the menu. अब कहिलेकाहीँ मेन्युको बारेमा नसोधिकन यहाँ के मिठो पाइन्छ त, के राम्रो छ त यहाँ भनेर हामी सिधै सोध्छौँ, What is good here? What is good here? यहाँको मोमो मिठो छ भन्न सकिन्छ। The momo is very good here अथवा the momo is tasty here. Momo पनि थरी थरीको हुन्छ। तपाईँलाई अब चिकन मोमो खान मन छ है त, चिकन मोमो छ भनेर सोध्ने, Do you have chicken momo? Do you have chicken momo? हजुर छ भन्नुपर्दा Yes, we do. साह्रै सजिलो तरिकाले है, धेरै लम्ब्याउनै पर्दैन। Yes, we do. तपाईँहरू दुईजना हुनुहुन्छ, अब हुन्छ दुई प्लेट मोमो गरिदिनु, यसरी भन्छौँ नि हामी। Okay, we will take two plates momo. अब दुई प्लेट मोमो गरिदिनुको ठ्याक्कै चाहिँ होइन यो, तर त्यही नै बुझिन्छ है। Okay, we will take two plates momo. ठ्याक्कै चाहिँ okay, do two plates momo हो, तर त्यसरी भनिँदैन, त्यसैले okay, we will take two plates momo. अरू केही भनेर अब वेटरले सोध्न सक्छ, एनिथिङ एल्स? अरू केही, एनिथिङ एल्स? अब हामी भन्छौँ हामी अझै सोच्दैछौँ। कसरी भनिन्छ भने अङ्ग्रेजीमा we are still deciding. सोच्नु डिसाइड, स्टिल डिसाइडिङ चाहिँ अझै सोच्दैछु, अझै सोच्दैछु भन्न स्टिल डिसाइडिङ। हामी अझै सोच्दैछौँ। We are still deciding. केही समय दिनुहोस् है अथवा अलि समय दिनुहोस् है भन्न give us some time. सजिलै give us some time. अहिलेको लागि यति नै। कसरी भन्ने यो चाहिँ this much for now. दुई प्लेट मोमो मगाउनु भएको छ, अरू सोच्दै गर्छौँ, अहिलेको लागि यति नै। This much for now. अरू आइटम एकछिनमा मगाउला भन्नु पर्यो अब। We will order other items later. एकछिनमा भन्नुपर्दा later. We will order other items later. खाना तयार भयो त भनेर सोध्नु पर्दा is the food ready? यो त is the food ready भयो, खाना तयार भएन र भनेर सोध्नु पर्दा चाहिँ isn't the food ready? तयार भयो भनेर सोद्धा is the food ready? तयार भएन र भनेर सोद्धा isn't the food ready? अलि समय लाग्छ भनेर उत्तर आउँछ वेटरबाट, it will take some time. केही समय लाग्छ, it will take some time. अब तपाईहरुले त्यसो भए आइटम अलिकति थप्न चाहनुहुन्छ, अब एउटा पिज्जा पनि गरिदिनु भन्नुहुन्छ। अब ठ्याक्कै यसको ट्रान्सलेसन चाहिँ please do a pizza too हुन्छ, त्यसरी प्राय बोलिँदैन। We would like a pizza too भन्ने है। We'd अथवा we would like a pizza too. Chowmein पनि एक प्लेट कसरी भन्ने? One plate chowmein as well. Chowmein पनि एक plate, one plate chowmein as well. पानी ल्याइदिनु न है भनौँ, please bring some water. सजिलै please bring some water. चिसो कि तातो पानी भनेर सोध्नु पर्दा वेटर हुँदा hot or cold water अथवा hot water or cold water. चिसो पानी चाहिन्छ मलाई भन्नु पर्दा I want cold water. चिसो पानी गरिदिनु न भन्न cold water please. अलि छिटो गरिदिनु न है कसरी भन्ने, अलि बेर लागिरहेको छ भने please make it quick. Please make it क्विक। तपाईको अर्डर अब आइपुग्यो, हजुरको अर्डर आइपुग्यो भनेर वेटरले ल्याइ पुर्याउँछ। Your order has arrived. Your order has arrived. आइपुग्नु arrive. अलि नुनिलो छ भने it is a bit salty. नुनिलो salty. नुनिलो होइन, नुनको मात्रा चाहिँ अलिक कम छ, नुन अलिक कम रहेछ भन्न it doesn't have enough salt. It doesn't have enough salt. अलि नुन थपिदिनु न है भन्नुपर्दा please add some more salt. Please add some more salt. Tissue चाहियो अब, टिस्यु ल्याइदिनुहोस् न है भन्नुपर्दा bring some tissues please. Bring some tissues please अथवा please लाई अगाडि राखेर please bring some tissues. अरू केही चाहिन्छ भनेर सोध्नुहुन्छ अब वेटरले। Do you need anything else? Do you need anything else? अरू केही, anything else. अहिलेलाई यति अथवा अहिलेलाई पुग्छ। This is enough for now भन्ने this is enough for now. खानासाना सकियो, बिल ल्याइदिनुहोस् न है भन्नुहुन्छ अब please bring the bill. Please bring the bill. Bill कति भयो अथवा कति भयो? How much is the bill? How much is the bill? 500 रुपैयाँ भनेर उत्तर आउँछ। 500 रुपिज। 2 प्लेट मोमो, 1 प्लेट चाउमिन र एउटा पिज्जा मगाएको थियो, ठिकै नै होला यो। 500 रुपिज। अनलाइन तिर्न मिल्छ भनेर सोद्धा can I pay online? Can I pay online? मिल्छ, क्युआर यहाँ छ भन्नुपर्दा yes you can. The QR is here. Yes you can. मिल्छ। The QR is here. QR यहाँ छ। कहिलेकाहीँ अब रेस्टुरेन्टको म्यानेजरले सोध्न सक्छ, खाना कस्तो थियो त, कस्तो लाग्यो त? So how was the food? So how was the food? धेरै नै मिठो थियो भन्न it was very tasty. मिठो tasty. It was very tasty. सेवा अथवा सर्भिस पनि राम्रो लाग्यो भन्न the service was good too. The service was good too. धन्यवाद, फेरि आउनुहोला, धन्यवाद, आउँदै गर्नुहोला भन्नलाई thank you, please come again. Thank you, please come again. यसरी हामीले रेस्टुरेन्टमा खाना मगाउन, मेनुमा के के छ सोध्न, कति बेर लाग्छ भनेर सोध्न, अहिलेलाई यति भन्न, अरू पनि के के कुराहरू मगाउन, सब अंग्रेजीमा कसरी गर्ने आज सिक्यौं। अर्को पटक रेस्टुरेन्ट जाँदा अंग्रेजी बोल्न गाह्रो नहोस्, त्यसैले यो भिडियोलाई फेरि दोहोर्याउँदै, पज गर्दै, सँगसँगै दोहोर्याउँदै तपाईहरू पनि प्र्याक्टिस गर्नुहोस् है। रेस्टुरेन्ट, होटल अथवा कुनै पनि खाना खाने ठाउँमा जाँदा अंग्रेजीमा कसरी बोल्ने? अहिले के के पाइन्छ? मोमो तयार छ? कति बेर लाग्छ अब? कसरी भन्ने अंग्रेजीमा? र वेटरले मानौ अब के के लिनुहुन्छ भनेर सोद्धा अझै सोचिरहेको छौँ कसरी भन्ने, अरू केही ल्याइदिउँ, केही थपिदिउँ भन्दा उत्तर कसरी दिने, अंग्रेजीमा बिल कसरी माग्ने, अनलाइन तिर्न मिल्छ भनेर कसरी सोध्ने र खानाको क्वालिटी र सर्भिसको बारेमा अंग्रेजीमा कसरी कुराकानी गर्ने। आउनुहोस् यस भिडियोमा रेस्टुरेन्ट अथवा कुनै होटल जाँदा अंग्रेजी कसरी बोलिन्छ त्यसैको अभ्यास गरौँ। एकदम बेसिक तर एकदमै नजानी नहुने अंग्रेजीका वाक्यहरू कन्भर्सेसन स्टाइलमा। ल, अब पहिला हामी रेस्टुरेन्टभित्र छिर्यौँ है त। अब हामी फर्स्टमा के सोध्छौँ, के के छ त अहिले, अथवा अहिले के के पाइन्छ त? अंग्रेजीमा सोध्नु पर्दा what is available right now?
What is available right now भनेर सोध्ने। के के पाइन्छ? What is available, अहिले के के छ अथवा के के पाइन्छ? What is available right now. अब मोमो, चाउमिन सब पाइन्छ भनेर उत्तर आउन सक्छ। अब उत्तर यो दिनलाई momo, chowmein, everything is available भन्ने। Momo, chowmein, everything is available. अब हामी दुईजनाको लागि टेबल चाहियो हैन, दुईजना हुनुहुन्छ मानौ, जतिजना हुनुहुन्छ त्यसरी नै भन्ने यहाँ। We need a table for two. अझै खास गरी त विदेशतिर रेस्टुरेन्टहरूमा जाँदा यो वाक्य चाहिँ साह्रै नै महत्त्वपूर्ण। नेपालमा पनि यो काम लाग्छ। We need a table for two. आउनुहोस्, यहाँ खाली छ भनेर अब वेटरले देखाउन सक्नुहुन्छ। Please come, there is space here, अथवा please come, the table here is empty. अब मेन्यु हुन्छ नि त रेस्टुरेन्टमा त प्राय, मेनु हेरौँ न अथवा मेनु हेर्न मिल्छ भनेर सोधौँ। Can I please see the menu? Menu हेरौँ न को ठ्याक्क चाहिँ let's see the menu हो, त्यो पनि भन्न मिल्छ। Can I please see the menu पनि भन्न मिल्छ। लिनुहोस् मेन्यु भनेर अब वेटरले दिन सक्छ। Here is the menu. Here is the menu. अब कहिलेकाहीँ मेन्युको बारेमा नसोधिकन यहाँ के मिठो पाइन्छ त, के राम्रो छ त यहाँ भनेर हामी सिधै सोध्छौँ। What is good here? What is good here? यहाँको मोमो मिठो छ भन्न सकिन्छ। The momo is very good here अथवा the momo is tasty here. Momo पनि थरी थरीको हुन्छ। तपाईलाई अब चिकन मोमो खान मन छ है त, चिकन मोमो छ भनेर सोध्ने। Do you have chicken momo? Do you have chicken momo? हजुर छ भन्नुपर्दा yes we do. साह्रै सजिलो तरिकाले है, धेरै लम्ब्याउनै पर्दैन। Yes we do. तपाईहरू दुईजना हुनुहुन्छ, अब हुन्छ दुई प्लेट मोमो गरिदिनु, यसरी भन्छौँ नि हामी। Okay, we will take two plates momo. अब दुई प्लेट मोमो गरिदिनुको ठ्याक्कै चाहिँ होइन यो, तर त्यही नै बुझिन्छ है। Okay, we will take two plates momo. ठ्याक्कै चाहिँ okay do two plates momo हो, तर त्यसरी भनिँदैन, त्यसैले okay we will take two plates momo. अरू केही भनेर अब वेटरले सोध्न सक्छ। एनिथिङ एल्स? अरू केही? एनिथिङ एल्स? अब हामी भन्छौँ हामी अझै सोच्दैछौँ। कसरी भनिन्छ भने अङ्ग्रेजीमा we are still deciding. सोच्नु डिसाइड, स्टिल डिसाइडिङ चाहिँ अझै सोच्दैछु, अझै सोच्दैछु भन्न स्टिल डिसाइडिङ। हामी अझै सोच्दैछौँ। We are still deciding. केही समय दिनुहोस् है अथवा अलि समय दिनुहोस् है भन्न give us some time. सजिलै give us some time. अहिलेको लागि यति नै। कसरी भन्ने यो चाहिँ this much for now. दुई प्लेट मोमो मगाउनु भएको छ, अरू सोच्दै गर्छौँ, अहिलेको लागि यति नै। This much for now. अरू आइटम एकछिनमा मगाउला भन्नु पर्यो अब। We will order other items later. एकछिनमा भन्नुपर्दा later. We will order other items later. खाना तयार भयो त भनेर सोध्नु पर्दा is the food ready? यो त is the food ready भयो। खाना तयार भएन र भनेर सोध्नु पर्दा चाहिँ isn't the food ready? तयार भयो भनेर सोद्धा is the food ready? तयार भएन र भनेर सोद्धा isn't the food ready? अलि समय लाग्छ भनेर उत्तर आउँछ वेटरबाट। It will take some time. केही समय लाग्छ। It will take some time.
अब तपाईहरुले त्यसो भए आइटम अलिकति थप्न चाहनुहुन्छ, अब एउटा पिज्जा पनि गरिदिनु भन्नुहुन्छ। अब ठ्याक्कै यसको ट्रान्सलेसन चाहिँ "Please do a pizza too" हुन्छ। त्यसरी प्राय बोलिँदैन। "We would like a pizza too" भन्ने है। वीड अथवा "We would like a pizza too." Chowmein पनि एक प्लेट कसरी भन्ने? One plate chowmein as well. Chowmein पनि एक plate, one plate chowmein as well. पानी ल्याइदिनु न है भनौँ। Please bring some water. सजिलै, Please bring some water. चिसो कि तातो पानी भनेर सोध्नु पर्दा वेटर हुँदा hot or cold water अथवा hot water or cold water. चिसो पानी चाहिन्छ मलाई भन्नुपर्दा I want cold water. चिसो पानी गरिदिनु न भन्न cold water please. अलि छिटो गरिदिनु न है कसरी भन्ने अलि बेर लागिरहेको छ भने? Please make it quick. Please make it quick. तपाईको अर्डर अब आइपुग्यो, हजुरको अर्डर आइपुग्यो भनेर वेटरले ल्याइ पुर्याउँछ। Your order has arrived. Your order has arrived. आइपुग्नु, arrive. अलि नुनिलो छ भने it is a bit salty. नुनिलो, salty. नुनिलो होइन, नुनको मात्रा चाहिँ अलिक कम छ, नुन अलिक कम रहेछ भन्न it doesn't have enough salt. It doesn't have enough salt. अलि नुन थपिदिनु न है भन्नुपर्दा please add some more salt. Please add some more salt. Tissue चाहियो अब, टिस्यु ल्याइदिनुहोस् न है भन्नुपर्दा bring some tissues please. Bring some tissues please अथवा प्लिजलाई अगाडि राखेर please bring some tissues. अरू केही चाहिन्छ भनेर सोध्नुहुन्छ अब वेटरले। Do you need anything else? Do you need anything else? अरू केही, anything else. अहिलेलाई यति अथवा अहिलेलाई पुग्छ। This is enough for now भन्ने, this is enough for now. खानासाना सकियो, बिल ल्याइदिनुहोस् न है भन्नुहुन्छ अब। Please bring the bill. Please bring the bill. Bill कति भयो अथवा कति भयो? How much is the bill? How much is the bill? 500 रुपैयाँ भनेर उत्तर आउँछ। 500 रुपिज। दुई प्लेट मोमो, एक प्लेट चाउमिन र एउटा पिज्जा मगाएको थियो, ठिकै नै होला यो। 500 रुपिज। अनलाइन तिर्न मिल्छ भनेर सोद्धा can I pay online? Can I pay online? मिल्छ, क्युआर यहाँ छ भन्नुपर्दा yes you can. The QR is here. Yes you can, मिल्छ। The QR is here. QR यहाँ छ। कहिलेकाहीँ अब रेस्टुरेन्टको म्यानेजरले सोध्न सक्छ, खाना कस्तो थियो त, कस्तो लाग्यो त? So how was the food? So how was the food? धेरै नै मिठो थियो भन्न it was very tasty. मिठो, tasty. It was very tasty. सेवा अथवा सर्भिस पनि राम्रो लाग्यो भन्न the service was good too. The service was good too. धन्यवाद, फेरि आउनुहोला, धन्यवाद, आउँदै गर्नुहोला भन्नलाई thank you, please come again. Thank you, please come again. यसरी हामीले रेस्टुरेन्टमा खाना मगाउन, मेनुमा के के छ सोध्न, कति बेर लाग्छ भनेर सोध्न, अहिलेलाई यति भन्न, अरू पनि के के कुराहरू मगाउन, सब अंग्रेजीमा कसरी गर्ने आज सिक्यौं। अर्को पटक रेस्टुरेन्ट जाँदा अंग्रेजी बोल्न गाह्रो नहोस्, त्यसैले यो भिडियोलाई फेरि दोहोर्याउँदै, पज गर्दै, सँगसँगै दोहोर्याउँदै तपाईहरू पनि प्र्याक्टिस गर्नुहोस् है। रेस्टुरेन्ट, होटल अथवा कुनै पनि खाना खाने ठाउँमा जाँदा अंग्रेजीमा कसरी बोल्ने? अहिले के के पाइन्छ? मोमो तयार छ? कति बेर लाग्छ अब? कसरी भन्ने अंग्रेजीमा? र वेटरले मानौ अब के के लिनुहुन्छ भनेर सोद्धा अझै सोचिरहेको छौँ, कसरी भन्ने? अरू केही ल्याइदिउँ, केही थप्दिउँ भन्दा उत्तर कसरी दिने? अंग्रेजीमा बिल कसरी माग्ने? अनलाइन तिर्न मिल्छ भनेर कसरी सोध्ने? र खानाको क्वालिटी र सर्भिसको बारेमा अंग्रेजीमा कसरी कुराकानी गर्ने? आउनुहोस्, यस भिडियोमा रेस्टुरेन्ट अथवा कुनै होटल जाँदा अंग्रेजी कसरी बोलिन्छ त्यसैको अभ्यास गरौँ। एकदम बेसिक तर एकदमै नजानी नहुने अंग्रेजीका वाक्यहरू कन्भर्सेसन स्टाइलमा। ल, अब पहिला हामी रेस्टुरेन्टभित्र छिर्यौँ है त। अब हामी फर्स्टमा के सोध्छौँ, के के छ त अहिले, अथवा अहिले के के पाइन्छ त? अंग्रेजीमा सोध्नु पर्दा what is available right now? What is available right now भनेर सोध्ने। के के पाइन्छ? What is available, अहिले के के छ अथवा के के पाइन्छ? What is available right now? अब मोमो, चाउमिन सब पाइन्छ भनेर उत्तर आउन सक्छ। अब उत्तर यो दिनलाई momo, chowmein, everything is available भन्ने। Momo, chowmein, everything is available. अब हामी दुईजनाको लागि टेबल चाहियो हैन, दुईजना हुनुहुन्छ मानौ, जतिजना हुनुहुन्छ त्यसरी नै भन्ने यहाँ। We need a table for two. अझै खास गरी त विदेशतिर रेस्टुरेन्टहरूमा जाँदा यो वाक्य चाहिँ साह्रै नै महत्त्वपूर्ण, नेपालमा पनि यो काम लाग्छ। We need a table for two. आउनुहोस्, यहाँ खाली छ भनेर अब वेटरले देखाउन सक्नुहुन्छ। Please come, there is space here, अथवा please come, the table here is empty. अब मेन्यु हुन्छ नि त रेस्टुरेन्टमा त प्राय, मेनु हेरौँ न अथवा मेनु हेर्न मिल्छ भनेर सोधौँ। Can I please see the menu? Menu हेरौँ न को ठ्याक्क चाहिँ let's see the menu हो, त्यो पनि भन्न मिल्छ। Can I please see the menu पनि भन्न मिल्छ। लिनुहोस् मेन्यु भनेर अब वेटरले दिनु सक्छ। Here is the menu. Here is the menu. अब कहिलेकाहीँ मेन्युको बारेमा नसोधिकन यहाँ के मिठो पाइन्छ त, के राम्रो छ त यहाँ भनेर हामी सिधै सोध्छौँ। What is good here? What is good here? यहाँको मोमो मिठो छ भन्न सकिन्छ। The momo is very good here अथवा the momo is tasty here. Momo पनि थरी थरीको हुन्छ। तपाईलाई अब चिकन मोमो खान मन छ है त, चिकन मोमो छ भनेर सोध्ने। Do you have chicken momo? Do you have chicken momo? हजुर छ भन्नुपर्दा yes we do. साह्रै सजिलो तरिकाले है, धेरै लम्ब्याउनै पर्दैन। Yes we do. तपाईहरू दुईजना हुनुहुन्छ, अब हुन्छ दुई प्लेट मोमो गरिदिनु, यसरी भन्छौँ नि हामी। Okay, we will take two plates momo. अब दुई प्लेट मोमो गरिदिनुको ठ्याक्कै चाहिँ होइन यो, तर त्यही नै बुझिन्छ है। Okay, we will take two plates momo. ठ्याक्कै चाहिँ okay do two plates momo हो, तर त्यसरी भनिँदैन, त्यसैले okay we will take two plates momo. अरू केही भनेर अब वेटरले सोध्न सक्छ। एनिथिङ एल्स? अरू केही? एनिथिङ एल्स? अब हामी भन्छौँ हामी अझै सोच्दैछौँ। कसरी भनिन्छ भने अङ्ग्रेजीमा we are still deciding. सोच्नु डिसाइड, स्टिल डिसाइडिङ चाहिँ अझै सोच्दैछु, अझै सोच्दैछु भन्न स्टिल डिसाइडिङ। हामी अझै सोच्दैछौँ।
We are still deciding. केही समय दिनुहोस् है अथवा अलि समय दिनुहोस् है भन्न give us some time. सजिलै give us some time. अहिलेको लागि यति नै। कसरी भन्ने यो चाहिँ? This much for now. दुई प्लेट मोमो मगाउनु भएको छ, अरू सोच्दै गर्छौं, अहिलेको लागि यति नै। This much for now. अरू आइटम एकछिनमा मगाउला भन्नु पर्यो अब। We will order other items later. एकछिनमा भन्नुपर्दा later. We will order other items later. खाना तयार भयो त भनेर सोध्नु पर्दा is the food ready? यो त is the food ready भयो। खाना तयार भएन र भनेर सोध्नु पर्दा चाहिँ isn't the food ready? तयार भयो भनेर सोद्धा is the food ready? तयार भएन र भनेर सोद्धा isn't the food ready? अलि समय लाग्छ भनेर उत्तर आउँछ वेटरबाट। It will take some time. केही समय लाग्छ। It will take some time. अब तपाईहरुले त्यसो भए आइटम अलिकति थप्न चाहनुहुन्छ, अब एउटा पिज्जा पनि गरिदिनु भन्नुहुन्छ। अब ठ्याक्कै यसको ट्रान्सलेसन चाहिँ please do a pizza too हुन्छ। त्यसरी प्राय बोलिँदैन। We would like a pizza too भन्ने है। We'd अथवा we would like a pizza too. Chowmein पनि एक प्लेट कसरी भन्ने? One plate chowmein as well. Chowmein पनि एक plate, one plate chowmein as well. पानी ल्याइदिनु न है भनौँ। Please bring some water. सजिलै please bring some water. चिसो कि तातो पानी भनेर सोध्नु पर्दा वेटर हुँदा hot or cold water अथवा hot water or cold water. चिसो पानी चाहिन्छ मलाई भन्नु पर्दा I want cold water. चिसो पानी गरिदिनु न भन्न cold water please. अलि छिटो गरिदिनु न है कसरी भन्ने अलि बेर लागिरहेको छ भने please make it quick. Please make it quick. तपाईको अर्डर अब आइपुग्यो, हजुरको अर्डर आइपुग्यो भनेर वेटरले ल्याइ पुर्याउँछ। Your order has arrived. Your order has arrived. आइपुग्नु arrive. अलि नुनिलो छ भने it is a bit salty. नुनिलो salty. नुनिलो होइन, नुनको मात्रा चाहिँ अलिक कम छ, नुन अलिक कम रहेछ भन्न it doesn't have enough salt. It doesn't have enough salt. अलि नुन थपिदिनु न है भन्नुपर्दा please add some more salt. Please add some more salt. Tissue चाहियो अब, टिस्यु ल्याइदिनुहोस् न है भन्नुपर्दा bring some tissues please. Bring some tissues please अथवा please लाई अगाडि राखेर please bring some tissues. अरू केही चाहिन्छ भनेर सोध्नुहुन्छ अब वेटरले। Do you need anything else? Do you need anything else? अरू केही, anything else. अहिलेलाई यति अथवा अहिलेलाई पुग्छ। This is enough for now भन्ने this is enough for now. खानासाना सकियो, बिल ल्याइदिनुहोस् न है भन्नुहुन्छ अब। Please bring the bill. Please bring the bill. Bill कति भयो अथवा कति भयो? How much is the bill? How much is the bill? 500 रुपैयाँ भनेर उत्तर आउँछ। 500 रुपिज। दुई प्लेट मोमो, एक प्लेट चाउमिन र एउटा पिज्जा मगाएको थियो, ठिकै नै होला यो। 500 रुपिज। अनलाइन तिर्न मिल्छ भनेर सोद्धा Can I pay online? Can I pay online? मिल्छ, क्युआर यहाँ छ भन्नुपर्दा Yes, you can. The QR is here. Yes, you can. मिल्छ। The QR is here. QR यहाँ छ। कहिलेकाहीँ अब रेस्टुरेन्टको म्यानेजरले सोध्न सक्छ, खाना कस्तो थियो त, कस्तो लाग्यो त? So how was the food? So how was the food? धेरै नै मिठो थियो भन्न It was very tasty. मिठो, tasty. It was very tasty. सेवा अथवा सर्भिस पनि राम्रो लाग्यो भन्न The service was good too. The service was good too. धन्यवाद, फेरि आउनुहोला। धन्यवाद, आउँदै गर्नुहोला भन्नलाई Thank you, please come again. Thank you, please come again. यसरी हामीले रेस्टुरेन्टमा खाना मगाउन, मेनुमा के के छ सोध्न, कति बेर लाग्छ भनेर सोध्न, अहिलेलाई यति भन्न, अरू पनि के के कुराहरू मगाउन, सब अंग्रेजीमा कसरी गर्ने आज सिक्यौं। अर्को पटक रेस्टुरेन्ट जाँदा अंग्रेजी बोल्न गाह्रो नहोस्, त्यसैले यो भिडियोलाई फेरि दोहोर्याउँदै, पज गर्दै, सँगसँगै दोहोर्याउँदै तपाईहरू पनि प्र्याक्टिस गर्नुहोस् है।